दर्शकवृन्द, बालकुमारीले गर्दा भूपेन्द्रले सबै थोकहरू गुमाए। गुमाउनुको लागि अब के नै बाँकी छ र? साँच्ची नै आँसु पनि बिक्ने भए भूपेन्द्रको आँसु बिकेर उनी अहिले धनी हुन्थे होला। आज अफिसको काम पनि अहिले सुकिसकेको छ। भूपेन्द्र रुँदै आफ्नो भुन्टीलाई खोजी हिँडेका छन्। हो, कुनै समय सबैले भूपेन्द्र भन्दै गन्ने मान्ने थिए, तर अहिले तिनै भूपेन्द्रलाई कसैले पनि गन्दैनन्। आज उनी केवल आफ्नो श्रीमतीको लागि खोजी गर्दै गएका छन्। सायद तिनै बालकुमारीले आफ्नो छोरा भनेर कुनै समय अलिकति दया र अलिकति माया गरिदिएको भए आज भूपेन्द्र यस्तो अवस्थामा आउने थिएनन् होला। त्यही बालकुमारीको कारण भूपेन्द्र घरको न घाटको भएका छन्। गुमाउनुसम्म सबै कुराहरू गुमाएका छन् अहिले भूपेन्द्रले। बच्चा गुमाए, श्रीमती गुमाए, सबैको माया गुमाए। आफ्नै बाबालाई पनि आफ्नो छोरासँग राम्रोसँग बोल्दैनन्। बिचारी भुन्टीको पीडामा भौतारिरहेका छन् अहिले भूपेन्द्र। उता अफिसको काम पनि गुमाए भने यता मान सम्मान पनि उनले गुमाएका छन्। अब गुमाउनुको लागि के नै बाँकी छ र? भनिन्छ नि, हे दैव मलाई मार्न त मार, तर थोरै सास रहेर मारिदे भने जस्तै भूपेन्द्रको अहिलेको जिन्दगी त्यस्तै भएको छ। सायद भूपेन्द्रले पहिले नै बुद्धि पुर्याएको भए आज यस्तो दिन भूपेन्द्रले देख्नु पर्दैन थियो होला। बालकुमारी जुन नामबाट नै अलिकति पनि दया नभएको रहेछ, कति धेरै निष्ठुरी रहेछिन्। मान्छेको त एउटा थोरै कुनामा मन हुन्छ भन्थे, तर त्यही मन नभएको कारणले आज बालकुमारी स्वार्थ दुनियाँमा एक्लो जिउँदै हिँडेकी छिन्। तर कस्तो अवस्थामा हिँडेकी छिन् त? बालकुमारीलाई पनि अहिले मर्नु न बाँच्नुको अवस्था रहेको छ। कसैको सहारा बिना उनी अलिकति पनि पर सर्न पनि सक्दिनन्। अहिले भूमिकाले पनि बालकुमारीलाई साथ नदिएको भए सायद बालकुमारीको स्थिति अहिले कुकुरले नपाएको दुःख उनले पाउँथिन् होला। यो सबै बालकुमारीले भूपेन्द्र र भुन्टीलाई गरेको अन्यायको सजाय अहिले बालकुमारीले भोगिरहेकी छिन्। दर्शकवृन्द, हजुरहरू भने के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।